नमस्ते, कोन्निचिवा। आज चाहिँ लेसन 16 को चाहिँ अझै पनि चेउखाइकै पार्ट छ है। हाम्रो चेउखाइको चाहिँ हाम्रो यो अन्तिम पार्ट है। मारुबाचु कसरी मारुबाचु लाउने भन्ने कुरो चाहिँ हजुरलाई सिकाउन जाँदैछु है त। अनि यसको CD 59 मा गएर चाहिँ हजुरले चाहिँ यसको लिसनिङ सुन्न सक्नुहुन्छ। अनि साथै यो भिडियोको तल हैन डिस्क्रिप्सन बक्समा पनि यसको अडियो हालिदिन्छु, हजुरले जापानिज टोनदेखि नै यसको अडियो सुन्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँलाई चाहिँ मैले स्क्रिप्ट लेखिदिएको छु हैन। अब यो स्क्रिप्ट हेरेर चाहिँ अब स्क्रिप्ट पढेर चाहिँ हैन कुन चाहिँ मारु हो कुन चाहिँ बाचु हो भनेर हजुरलाई म सिकाउन जाँदैछु है त। अब सुरु गरौँ है त। है इचिबानमा तपाईँले CD 59 मा गएर क्लिक गरिसकेपछि चाहिँ इचिबानको अडियो बज्छ है त। अब इचिबानमा चाहिँ सुरुमा कसले बोल्छ भन्दाखेरि ओतोकोले बोल्छ है। ओतोको भने के हो त? छोरा मान्छेले बोल्छ है। छोरा मान्छेले के भन्छ त? बेन्क्यो वा नान्जिनी ओवारी मास्का भन्छ है। स्टडी चाहिँ कति बजे सकिन्छ भन्छ हैन। अनि ओनाले के भन्छ? सान्जिनी ओवारी मास, 3 बजे सकिन्छ, 3 बजे फिनिस हुन्छ भन्छ है। अनि ओतोकोले के भन्छ? ज्या बेन्क्यो गा ओवाते कारा टेनिस सिमासेनका। वेल त्यसो भए स्टडी सकेपछि टेनिस खेल्ने होइन र, टेनिस खेल्नु हुन्न र भनेर उसले चाहिँ नेगेटिभमा क्वेसन सोध्छ है। अनि ओनाले के भन्छ? यी देशने, that's good, राम्रो है भन्छ है। यो यी देशने भनेको चाहिँ पोजिटिभ रेस्पोन्स हो है, यो पोजिटिभ रेस्पोन्स। अनि ओतोकोले के भन्छ फेरि? ज्या सान्जी हान गोरो रोबिदे मात्तेइमास। त्यसो भए वेल 3 बजेतिर, गोरो भनेको चाहिँ तिर है, यो टाइममा प्रयोग हुन्छ है। ज्या सान्जी हान गोरो रोबी, रोबी भनेको चाहिँ वेटिङ हल अथवा वेटिङ रुमलाई के भन्छ त? रोबी भन्छ है। इङ्ग्लिसमा यसलाई लबी भन्छ। ज्या सान्जी हान गोरो रोबीदे मात्तेमास। त्यसो भए 3:30 बजेतिर लबीमा पर्खिरहन्छु भन्छ है। अब यति भनिसकेपछि एउटा सानो बिप बज्छ, टुट गर्छ है। हो त्यो टुट गरिसकेपछि अर्को एउटा छोरी मान्छेले बोल्छ है। त्यो छोरी मान्छेले के भन्छ त? ओन्नानो हितो वा सान्जी मादे बेन्क्यो सित्ते सोरेकारा टेनिसो सिमास भन्छ है। छोरी मान्छेले चाहिँ 3 बजेसम्म स्टडी गरेर त्यसपछि टेनिस खेल्नुहुन्छ भनेको छ है। यो मारु हो कि बाछु हो त? यो चाहिँ मारु हो। यो किन मारु हो त? यसको क्लु कहाँ भेटिन्छ भन्दाखेरि यहीँ भेटिन्छ। यहाँ हेर्नुहोस् है। अब सुरुमा यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओन्नानी हितो वा सान्जी मादे बेन्क्यो सित्ते भन्छ। छोरी मान्छेले चाहिँ 3 बजेसम्म स्टडी गरेर सोरेकारा टेनिस सिमास, त्यसपछि टेनिस खेल्नुहुन्छ भनेको छ होइन। तर यहाँ चाहिँ हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ होइन, ओन्नानी हितोको स्टडी चाहिँ कति बजे सकिन्छ त? सान्जिनी ओवारीमास भन्छ नि त, 3 बजे सकिन्छ भनेको छ। अनि केटाले के भन्छ त? ज्या बेन्क्यो गा ओवाते कारा टेनिस सिमासेनका। त्यसो भए स्टडी सकेपछि टेनिस खेल्नुहुन्न, टेनिस खेल्नुहुन्न र, टेनिस खेल्नु हुँदैन र भनेर नेगेटिभमा क्वेसन सोध्छ होइन त। अनि ओनाले के भन्छ त? यी देशने मेन क्लु यहाँ छ, that's good, राम्रो है, हुन्छ है भन्छ। यानि कि केटीले पोजिटिभ रेस्पोन्स दियो क्या। अनि त्यसपछि केटीले त्यो भनिसकेपछि केटाले के भन्यो त? ज्या सान्जी हानगोरो रोबिदे मातेमा, त्यसो भए 3:30 बजे लबीमा पर्खिन्छु भनेपछि यानि कि त्यो छोरी मान्छेको पढाइ चाहिँ 3 बजे सकिन्छ होइन। अनि त्यसपछि अनि ऊ खेल्न जान्छ। यहाँ यी देशने भनेको छ नि त, त्यही भएर चाहिँ योसँग चाहिँ यो तलको के छ त? म्याचिङ भएर छ होइन। अनि टाइम पनि मिलिरहेछ। ओन्नानी हितोवा सान्जी मादे बेन्क्यो सित्ते, 3 बजेसम्म स्टडी गरिसकेपछि उसको स्टडी सकिने टाइम भनेको त 3 बजे हो नि त। त्यही भएर चाहिँ सान्जी मादे बेन्क्यो सित्ते भनेको 3 बजेसम्म स्टडी गरिसकेपछि त्यसपछि टेनिस सिमास, सोरेकारा टेनिस खेल्छ। यानि कि योसँग यो के छ त? म्याचिङ छ, त्यही भएर मारु भएको है त। अर्को निबानमा जाउँ। निबानमा चाहिँ ओन्ना छोरी मान्छेले बोल्छ है, रियो वा दो देशका होइन, होस्टेल चाहिँ कस्तो छ, डर्मिटरी चाहिँ कस्तो छ भनेर क्वेसन गर्छ होइन। अनि ओतोकोले के भन्छ त? सिजुका दे किरे देश होइन।
सिजुका भनेको त नयाँ एडजेक्टिभ हो नि त, त्यही भएर के लाग्यो यहाँ दे लाग्यो है। सिजुका दे किरे देश भनेको चाहिँ शान्त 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 हुन साथै सुन्दर छ हैन, शान्त भएर सुन्दर छ, क्वाइट हुन साथै सुन्दर छ हैन। यानि कि सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ त्यो होस्टेल चाहिँ के रहेछ भन्दा, कस्तो रहेछ भन्दाखेरि शान्त छ अनि के छ त ब्युटिफुल छ हैन, सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ त। अनि ओन्नाले के भन्छ, एकीकारा नानपुन गुराई खाकारीमास्का भन्छ, स्टेसनदेखि कति मिनेट जति लाग्छ भनेर क्वेसन गर्दैछ है। अनि ओतोकोले के भन्छ त, बासुदे निजिपुन गुराई देश हैन, बसबाट 20 मिनेट लाग्छ, 20 मिनेट जति लाग्छ हैन। गुराई भनेको के हो त जति, बासुदे निजिपुन गुराई देश, बसबाट 20 मिनेट जति लाग्छ भने। अनि ओन्नाले के भन्छ त, सौ देशका ए हो सुकोसी तोइ देशने, अलिकति टाढो छ है, थोरै टाढो छ है भन्छ हैन। अब यति भनेर चाहिँ एउटा सानो बिप बज्छ, टिट गर्छ। अनि त्यो टिट गरेपछि अर्को छोरी मान्छेले के भन्छ है त, ओतोकोनो हितोनो रेवा एकीकारा चिखाकुते सिजुका दे किरै देश। यसको मिनिङ के हो त, छोरा मान्छेको होस्टेल चाहिँ स्टेसनबाट नजिक भएर हैन, अथवा नजिक हुन साथै शान्त भएर सुन्दर छ अरे। हेर्नुहोस् त अब यहाँ के भनेको छ हैन, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ तोही छ। हेर्नुहोस् त है, ओतोकोले के भन्छ, बासुदे निजिपुन गुराई देश, बसदेखि 20 मिनट जति हो। बसदेखि 20 मिनट जति हुनु भनेको यो नजिक होइन, यो टाढो हो। अनि छोरी मान्छेले के भन्छ, सौ देशका ए हो सुखोसी तोही देशने, थोरै टाढो छ है भन्छ हैन। अनि तल के भन्छ त, ओतोकोनो हितोनो रेवा एकीकारा चिखाकुते, चिखाकुते भनेको नजिक हैन, छोरा मान्छेको होस्टेल चाहिँ स्टेसनदेखि नजिक भएर शान्त भएर के छ त सुन्दर छ अरे, अथवा नजिक हुन साथै हैन, नजिक हुन साथै शान्त भएर चाहिँ के छ त सुन्दर छ। यानि कि यो मिलेन, यहाँ टाढो भनेको छ, यहाँ चाहिँ नजिक भनेको छ, त्यही भएर योसँग यो म्याचिङ भएन। अनि हामीले के गर्ने, यहाँ बाच्चु गर्ने हैन। अरू त मिलिरहेछ नि त, हेर्नुहोस् त, सिजुका दे किरै देश हैन, सिजुका दे किरै देश, यो त दुईटा मिलो, तर यो मिलेन है। यहाँ चाहिँ थोरै टाढो छ है भनेर यहाँ चाहिँ के छ त नजिक भएर अथवा नजिक हुन साथै शान्त हुन साथै सुन्दर छ भनेको छ, त्यही भएर योसँग यो म्याचिङ भएन, त्यही भएर यहाँ बाच्चु भयो। अर्को सानबारमा जाउँ, ओन्ना छोरी मान्छेले के भन्छ है, र्योको वा दौ देस्ताका, टुर चाहिँ कस्तो थियो भन्छ हैन। अनि ओतोकोले के भन्छ त, चुखारे मास्ता, थाके गले भन्छ हैन। अनि दोयोबिनी हिरोसिमा ओ मित्ते, शनिबार हिरोसिमा भन्ने ठाउँमा हेरेर निचियोबिनी नागासाकी ए एकिमास्ता, आइतबार चाहिँ नागासाकी भन्ने ठाउँतिर गएको थिए भन्छ है। दोयोबिनी हिरोसिमा मित्ते निचियोबिनी नागासाकी ए एकिमास्ता, शनिबार हिरोसिमा हेरेर अनि आइतबार नागासाकीतिर गएको थिए भन्छ हैन। अनि ओन्नाले के भन्छ त, सौ देशका ए हो भन्छ, इसोगासी खात्ता देशने, बिजी हुनुहुन्थ्यो है, व्यस्त हुनुहुन्थ्यो है भन्छ हैन। अनि यति भन्छ एउटा सानो बिप बज्छ, टुट गर्छ। अनि त्यो टुट गरिसकेपछि अनि अर्को छोरी मान्छेले के भन्छ त, ओतोकोनो हितो वा सिउमाचुनी रेउको सिमास्ता भन्छ है। छोरा मान्छेले चाहिँ सिउमाचु भनेको के हो त, विकेन्ड हैन, विकेन्ड भनेको शनिबार र आइतबारलाई के भन्छ त, सिउमाचु भन्छ है। ओतोकोनो हितो वा सिउमाचुनी रेउको सिमास्ता, छोरा मान्छे चाहिँ विकेन्डमा टुर गर्नुभएको थियो भन्छ हैन। अब यहाँ हेर्नु होला, यहाँ छोरा मान्छेले के भन्छ भन्दाखेरि चाहिँ चुखारे मास्ता थाके भन्छ हैन। दोयोबिनी हिरोसिमा मित्ते निचियोबी नागासाकी एकिमास्ता भन्छ नि त। शनिबार हिरोसिमा हेरेर अनि आइतबार चाहिँ नागासाकी गएको थिए भन्छ। यानि कि शनिबार र आइतबारलाई के भन्छ त, सिउमाचु भन्दैन त, विकेन्ड हो नि त। त्यही भएर चाहिँ यहाँ तल के भन्छ त, ओतोको नै हितो वा सिउमाचु नि रेउको सिमास्ता, छोरा मान्छेले चाहिँ विकेन्डमा भ्रमण गर्नुभयो भन्छ। यानि कि सिउमाचु भनेको शनिबार र आइतबार हो, त्यही भएर यहाँ पनि माथि शनिबार आइतबार छ। योसँग योसँग यो के भयो त, म्याचिङ भएर छ। त्यही भएर यहाँ हामीले के गर्नु पर्यो, मारु गर्नुपर्छ। यसरी नै हामीले मारुबाचुहरू मजाले नै फाइन्ड गर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।